नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। एकीकृत कर्मचारी संगठनले आगामी 18 जनवरीको दिन जीटीएका शीर्ष पदाधिकारीहरूलाई सुकुनामा बोलाएर सम्झाउने निर्णय लिएको छ, किनभने उनीहरूको समस्या नबुझिदिने क्षेत्रीय प्रशासन अर्थात् जीटीए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन नै हो भन्ने एकीकृत कर्मचारी संगठनको भनाइ छ।
अब हाम्रो मुद्दा भनेको नै त्यही स्थायीकरणको लागि नै हो र हामी यो मेसेज चाहिँ पार्टीलाई पनि सँगसँगै सरकारलाई पनि हामी पुर्याउन चाहन्छौँ।
जुन आज तपाईँहरूले जुन मिटिङ गर्नुभयो, तपाईँले यही रेजुलेसन मात्रै गर्नुभएको, एउटा के अरे स्थायीकरण, अर्को एउटा भन्नुभयो तपाईँले के अरे डाइन हार्टेस, अन्त अर्को पनि तपाईँहरूको एउटा थियो नि रिटायरमेन्ट बेनिफिट, त्यसको लागि कुरा गर्नुभयो तपाईँले।
डाइरिन आरएस। हजुर, त्यो रिटायरमेन्ट बेनिफिटहरू पनि अब हामीले अघिबाटै नै गरेका छौँ र रिटायरमेन्ट बेनिफिट अहिले हामीलाई 3 लाखको रूप दिन्छ है। जुन 3 लाख चाहिँ एकदमै अब अहिलेको समय अनुसार नगण्य हो। र सँगसँगै अर्को कुरा के हो भनेदेखि जुन दिन हामी रिटायर हुन्छौँ, रिटायर भएको भोलिपल्टदेखि हाम्रो अवस्था एकदमै नाजुक हुन्छ, खराब हुन्छ, किनभने हाम्रो पेन्सन हुँदैन, केही हुँदैन र त्यो दिनसम्म हामीले स्यालेरी थापिराखेको हुन्छौँ र रिटायर हुने बित्तिकै हाम्रो हात त रित्तो हुन्छ। र त्यो अवस्थालाई पनि मध्यनजरमा राखेर चाहिँ यो स्थायीकरण हुनु चाहिँ एकदमै नितान्त जरुरी छ। जबसम्म हाम्रो स्थायीकरण हुँदैन हामी पेन्सनेबल हुँदैन र फ्युचर पनि हाम्रो केही छैन। त्यसले गर्दा नै अब यो स्थायीकरणको मुद्दालाई लिएर नै अब हामी अहिले के अरे अगाडि बढिरहेका छौँ।
यो तिनवटा कुरोहरूलाई लिएर जुन तपाईँहरू अगाडि बढ्नु भएको छ, त्यो मेन 18 तारिक जुन तपाईँहरूले एउटा मिटिङ राख्नुहुँदैछ सुकुनामा भन्नुहुँदैछ, यसकै लागि मात्रै राख्नुभएको कि अरू?
र खासै भनौँ भनेदेखि सरकारले त अलरेडी हामीलाई 2009मै एप्रुभल दिएको छ कि यिनीहरूलाई चाहिँ रेगुलाइज गर्नु भनेर है दिइसकेको हो। तर पनि यहाँको जुन चाहिँ लोकल गभर्मेन्ट छ है, यिनीहरूले इम्प्लिमेन्ट नगर्दा नै आज हाम्रो यो दुर्गति भएको हो। र त्यही कुरो र यही लोकल गभर्मेन्टलाई नै हामी सम्झाउन चाहन्छौँ कि तपाईँहरूले चाहिँ यो कुरोलाई चाहिँ इम्प्लिमेन्ट गरिदिनुहोस्, किनभने विकास भन्ने कुरो त खोला नाला झोडाहरू बनाएर मात्रै विकास हुँदैन है। कर्मचारीको अवस्था जबसम्म सुधार हुँदैन तबसम्म त्यो चिजहरूले मात्रै विकास भन्ने कुरा देखिँदैन।
18 तारिकको जुन त्यो ठुलो मिटिङमा तपाईँहरूले कस्तो खालको रेजुलेसन चाहिँ पास गर्नुहुन्छ कि को कसलाई बोलाउनु भएको छ तपाईँहरूले एज अ त्यो रेजुलेसन दिनुको लागि?
र त्यो दिन अब हामीले हाम्रो जीटीए प्रमुखलाई है, चेयरम्यानलाई, सँगसँगै हाम्रो गोजमुमो अध्यक्ष विनय तामाङ र सँगसँगै अब स्कुल बोर्डको अध्यक्ष श्रीमती छिरिङ दाहाल र नर्थ बेङ्गल डेभलपमेन्ट बोर्ड अध्यक्ष श्रीमान अमर सिंह राई र सँगसँगै जीटीए का लिगल एडभाइजर श्री डीके प्रधानलाई पनि हामीले त्यस मिटिङमा निमन्त्रणा गरेका छौँ।
18 तारिक उपरान्त पनि तपाईँहरूको यो जुन फाइलहरू जुन छ तपाईँहरूको कामको त्यो सक्सेस भएन भने तपाईँहरूले एउटा केही चाहिँ सोच्नु भएको छ होला?
हजुर, अहिलेसम्म हामीले जुन चाहिँ डकुमेन्टेसन गर्नुपर्ने कुराहरू छ है, जति पनि डकुमेन्टहरू सबमिट गर्नुपर्ने गभर्मेन्टलाई, सरकारलाई, त्यो सबै हामीले सबमिट गरिसकेका छौँ। र त्यो विषय लिएर अब एउटा यहाँ के भइरहेको थियो भनेदेखि यो 688 एउटा केस छ, अब सुप्रिम कोर्टमा लगाएको थियो जीटीए भर्सेस स्टेट गभर्मेन्टको, त्यो अहिले ट्रान्सफर भएर हाइकोर्टमा आएको छ र त्यसलाई चाहिँ विथड्र गर्नु भनेर सरकारले भनेको छ। त्यो विथड्र भएपछि तपाईँहरूको काम हुन्छ भनेर एउटा आश्वासन दिएको छ र त्यही कार्य पनि हामीले गर्दैछौँ है। त्यसको पनि अब प्रोसेस भइरहेको छ र अब त्यसपछि के हुन्छ त्यो हामी अहिले के भन्न सक्दैनौँ। र भोलिको दिनमा त्यसपछि 18 तारिकको मिटिङ पछाडि चाहिँ यो जति पनि हाम्रो कागजपत्रहरू प्रोसेसमा छ त्यसको फलोअप कसरी गर्नुपर्ने त्यो हामीले गर्छौँ र सफल हुने या नहुने त्यसपछि हामीले के कसो गर्नुपर्ने त्यो चाहिँ बादमा नै हामी त्यसको एउटा रणनीति तयार पारेर हामी अगाडि बढ्छौँ।
अनि हाम्रो यो जुन चाहिँ एउटा स्थायीकरणको एउटा विषय लिएर त साथी सबैहरूले सबै डिपार्टमेन्टबाट भनिसक्यो, सबै जग्गाबाट। यसले गर्दामा हाम्रो पनि यही छ भनाइ कि हामी जति पनि बोल्छौँ, मिरिक होस्, खरसाङ होस्, दार्जिलिङ होस्, त्यो दिन वहीँ बोलिनेछ र त्यो दिन पनि तपाईँहरू आएर बरु यसलाई अझ हाइलाइट गरिदिनु आशा राख्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। अनि मिरिकको सम्पूर्ण कर्मचारी त्यो दिन सुकुनामा एउटा शिष्टपूर्वकसँग हामी लिएर जानेछौँ। जो कर्मचारी हाम्रो साथमा जाँदैन, जो कर्मचारीले एउटा सिस्टमलाई फलो गर्दैन, त्यसलाई हामी त्यही दिनदेखि नै सङ्गठनबाट बर्खास्त गर्दछौँ।
कर्मचारी सङ्गठन जिल्ला समिति कालिम्पोङको अध्यक्ष म केसी राई। र अब आज जुन चाहिँ केन्द्रीय समितिमा एकत्रित कर्मचारी सङ्गठनको सभा, विशेष सभा सम्पन्न भयो र यो सभाको विशेष औचित्य चाहिँ 18 तारिक जुन चाहिँ हामी कर्मचारीलाई जम्मैलाई लिएर सुकुनाको मैदानमा एउटा सभा गर्ने भएका छौँ। र अब त्यो सभामा अब वक्ताहरूले आफ्नो आफ्नो है क्षेत्रबाट आफ्नो आफ्नो समस्यालाई पनि लिएर, विशेष अब समस्या भन्ने त अब यो एउटा हामी अस्थायी त नभनौँ, अस्थायी त अब हाम्रो सायदै यो भाग्यबाट गइसके नै होला, तर अब स्थायीकरणको प्रक्रियामा जुन चाहिँ यो जिटिएमा कार्यरत कर्मचारीहरू छौँ र त्यसको विषयमा चाहिँ अब एउटा के भनौँ भने अन्तिम जस्तो सभा, अन्तिम नै भन्नु मिल्दैन होला, यो अलिकति त्यसको जुन चाहिँ समाधानको लागि चाहिँ यो सबै कर्मचारीलाई लिएर गोजामुमो टु विनय खेमाको एउटा भातृ सङ्गठनको नाताले आज उहाँले उहाँकै माने हातबाट यो जिटिए चलिरहेको छ, जो चाहिँ अटोनोमस एउटा एडमिनिस्ट्रेसन हो र उहाँहरूले नै यो गर्नु सक्छ र हाम्रो कर्मचारीलाई नै उहाँहरूको उपस्थितिमा हाम्रो अध्यक्ष विनय तामाङ र चेयरम्यान अनित थापाज्यू र अब त्यसरी अन्य है गण्यमान्य व्यक्तिहरूको माझमा हाम्रो कर्मचारी जम्मैलाई उपस्थित गराएर हामीले हाम्रो जुन चाहिँ समस्या छ कसरी समाधान गर्नु सक्नुहुन्छ भन्ने हिसाबले हामीले त्यहाँनिर भन्न चाहेका छौँ। र कालिम्पोङको पक्षबाट भन्नुपर्दा मेरो कालिम्पोङभित्र जतिजना पनि कर्मचारीहरू एकत्रित कर्मचारी सङ्गठनसँग समावेश छन्, सदस्यता लिएर बसेका छन्, उहाँहरूले यो सो दिन अनिवार्य रूपमा अनुशासित ढङ्गमा सुकुनामा आएर यो सभालाई सफलीभूत पारिदिनु हुन विशेष म अनुरोध गर्न चाहन्छु।
टोटल यो त प्राय प्राय अब कर्मचारी वर्ग त हिल्सकै छ, कालिम्पोङ, खरसाङ, दार्जिलिङ।
हजुर,
तपाईँहरूले किन चाहिँ सुकुनामा चाहिँ तपाईँहरूले यो मिटिङ राखेको, दार्जिलिङमा चाहिँ किन नराख्नु भएको, कालिम्पोङमा किन नराख्नु भएको?
यस्तो भयो खासमा चाहिँ यो कुरो चाहिँ के भने तपाईँको जस्तो कालिम्पोङबाट दार्जिलिङ आउनु पर्यो, या त खरसाङबाट दार्जिलिङ आउनु पर्यो, दार्जिलिङलाई एउटा भेन्यू हामीले बनायो भने यहाँनिर अब त्यत्रो हाम्रो कर्मचारी आएको नाताले हाम्रो ट्राफिक त यहाँ त कहाँ म्यानेज गर्नु हामीले, फेरि भएन। एउटा अनुशासित ढङ्गमा हामीले सभा गर्नुपर्ने हुनाले चाहिँ सबैलाई एकै जग्गामा राख्ने चाहिँ एउटा अब हामीले एउटा माने यसो हेऱ्यौँ र त्यसो हुँदा चाहिँ त्यो मधेसमा त्यहाँ चाहिँ सबै एउटा सुविस्ता रहन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई भेन्यूलाई चुज गऱ्यौँ।
अहिले टोटल तपाईँहरूको कर्मचारी वर्गहरू कति सय हजार कति छ होला?
हामी अहिले 4800 जना जस्तो चाहिँ छौँ र त्यसमा अब यो भन्नुपर्दा के छ भने त्यसमा हामी 3500 झन्डै 4000 चाहिँ हामी अहिले सदस्यता चाहिँ हामीले एकस कर्मचारी सङ्गठनमा छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले गोरामुमो पोख्रेबुङ नागरी समष्टिका प्रतिनिधिहरूसित एक बैठक गरे। यस बैठकमा चामुङ, धजे, धजे बस्ती, पोख्रेबुङ, नागरी, साङमा, मङ्गरजुङ, मलट, समरीपानीका प्रतिनिधिहरू उपस्थित रहेका थिए, जसमा पोख्रेबुङ नागरी समष्टिलाई बलियो बनाउने र पहिला भन्दा अझै बलियो बनाएर लैजाने अध्यक्ष मन घिसिङ अघि वचन दिएको गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी गराएका छन्। फियरलेस युथ क्लबले नेहरू युवा केन्द्रको सहयोगमा सालु चिया बगानमा राष्ट्रिय युवा दिवस पालन गर्यो। सालु प्राथमिक पाठशालाका प्रधान अध्यापक जनम राईको प्रमुख आतिथ्यमा पालन गरिएको यस समारोहमा विविध सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो भनी रूपचन्द गुरुङले जानकारी गराएका छन्।
तिम्रो त्यो हाँसिलो मुहारको जजको जब आउँदा आँसुका धारा।
मनोरञ्जन उठाउन अथवा यहाँ उत्साहित प्रदान गर्नको निम्ति आउनुभएका सम्पूर्ण आमा बाबा।
पोख्रेबुङमा दार्जिलिङ सेवा संस्थालाई लिएर एक सामाजिक सचेतना कार्यक्रमको आयोजना गरियो। समाजका सभापति सन्तोष बान्तवाको अध्यक्षतामा DSS का राजेश खवासले सञ्चालन गरेको कार्यक्रममा DSS प्रमुख शशि योन्जन तथा सहयोगीहरूको विशेष उपस्थिति रहेको थियो।
मिस्टर अमिर राई, समृद्धि स्टेट।
आजको सभापतिको
यो एनजिओको भन्नुहुन्छ त यो हामीले 2002 देखिको आमा समूहलाई लिएर एउटा
दार्जिलिङ सेवा संस्थाद्वारा यहाँ हाम्रो सेलेम्बुङ भर्पनगाउँ नवज्योति सङ्घमा एउटा अवेरनेस प्रोग्राम गरेको थियो। यो अवेरनेस प्रोग्रामलाई अब हामीले धेरै सुन्यौँ, धेरै बुझ्यौँ र उहाँहरूको सोच, उहाँहरूको विचार र उहाँहरूको सोच विचार चाहिँ यस्तो राम्रो चाहिँ रहेछ कि ताकि कुनै पनि दुखी, गरिब अनि असहाय अनि बिमारीहरूलाई सबैलाई सहायता गर्ने उहाँहरूको एउटा सोच विचार भएको हामीले उहाँहरूबाट सुन्न पायौँ। र हामीले जति सक्दो हाम्रो परिवारमा पनि, हाम्रो समाजमा पनि त्यस्ता खालके व्यक्तिहरू छन् भने है, ती असहाय व्यक्तिहरू छन् भने उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूसँग हामीले तालमेल गरेर उहाँहरूको जिन्दगीलाई सुधार ल्याउनुमा धेरै हामीले सहयोग पाउने अब हामीले बुझ्यौँ र आशा पनि गरेको छौँ। अनि यही कुरालाई सम्पूर्ण हाम्रा नवज्योति सङ्घका सदस्यहरूले मानिलिएर उहाँहरूप्रति धन्यवादको पात्र पनि बन्न गएका छन्।
हुन्छ, अब भन्नै पर्दा आजको यस अवेरनेस प्रोग्राममा बहुत खुसीको कुरो के सुन्न पाइयो भने जुन चाहिँ अब हाम्रा बिग्रिँदै गरेको नानीहरू छ, यिनीहरूलाई कसरी सुधार गर्नुपर्ने त्यो समाजको पनि दायित्व हो भनेर उहाँहरूले हामीलाई एउटा जिम्मेवारी दिनुभयो। हुन त हो, यस अब हाम्रो यही लोकल मल्टिजमै छ, यहाँनिर हाम्रो नानीहरू धेरै नै बिग्रेर बसेका देख्छौँ, सुन्छौँ र एक्लै दुक्लै हामी तिनीहरूलाई सम्झाउनु पनि सक्दैनौँ, बुझाउनु सक्दैनौँ। यस्तो कार्यक्रमलाई अब हाम्रो संस्थाबाट पनि कुनै पाइला उठाउँछौँ भनेर हामी एउटा सुझाव, एउटा के अरे हाम्रो जनचेतनामूलक कार्यक्रम गर्नेछौँ भन्ने हाम्रो सोच अहिले पलाउनु भएको छ यो एवेरनेस प्रोग्रामले गर्दा।
हाम्रो मनको साथी नामक फेसबुक पेज समूहले क्यान्सर रोगले ग्रस्त 21 महिनाका बालकको उपचारको लागि आर्थिक सहयोग प्रदान गर्यो। कालेबुङ निवासी क्यान्सर रोगले पीडित नामसुङ लिम्बूको सहयोगको लागि फेसबुक मार्फत जानकारी पाएपछि समूहका सदस्य अनि एडमिनहरूबाट राशि सङ्ग्रह गरिएको अनि उक्त राशि पेजका एडमिन द्वय नवराज लामा अनि तनु गुरुङको बाहुलीबाट उक्त नानीको परिवारलाई आज एउटा कार्यक्रम बीच हस्तान्तरण गरियो।
विशेष गरी यहाँ नानीलाई, हामीलाई होइन, नानीलाई सहयोग पुर्याउने हाम्रो मेम्बर्सहरू, हाम्रो मनको साथी मेम्बर्सहरू उहाँहरू भोलि पर्सिको सोच्दैन र मलाई खुसी लाग्यो है आज हाम्रो विनोद जोजोले र हाम्रो मनको साथी एउटा हाम्रो त्यसमा हामीले मन्त्र साथी हुन्छ, मन्त्र साथी।
नवराज लामा भाइलाई म केही कुरा सोध्न चाहन्छु।
पेशोक युवा सङ्घको आयोजनामा चलिरहेको शीतकालीन मेला अझै जारी नै छ। यसै क्रममा भोलि मकर सङ्क्रान्तिको अवसरमा आयोजक समितिले बिहान 10 बजेदेखि विशेष साङ्गीतिक कार्यक्रमको व्यवस्था गरेको छ। भोलिको साङ्गीतिक कार्यक्रममा दार्जिलिङको नक्षत्र ब्यान्ड अनि रियाज ब्यान्डले आफ्नो प्रस्तुति दिने भएका छन्। कालेबुङको पुजे डाँडामा आजदेखि 3 दिवसीय माघे मेला सुरु भयो। पुजे डाँडा संरक्षण समिति अनि माघे मेला समितिको आयोजनामा सुरु गरिएको यो मेलाको समापन आगामी 16 जनवरीको दिन हुनेछ। आज पहिलो दिनको कार्यक्रममा डोनाल्ड कार्थक मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए।
दालमा हाली खान्छ नि क्या।
अकुपाई गर्नु दिएको छैनौँ।
गरिकन जुन चाहिँ यो माघे मेला उत्सव छ, विशेष यो माघे मेला उत्सव हाम्रो यहाँनिर बमबस्ती भेगको यहाँको टुरिज्म एउटा हामीले कमिटी विशेष विगत दिनहरूमा हामीले गठन गरेका थियौँ। अनि सोही टुरिज्म कमिटी मार्फत आज विशेष यो माघे मेलाहरू पनि सम्पन्न भइरहेको छ। र यसमा विशेष गरिकन विभिन्न जग्गाबाट यसरी स्थानबाट यसरी महानुभावहरू आइराख्नु भएको छ। 14, 15 अनि 16 यो 3 दिनको हामीले यो प्रोग्रामहरू हामीले यहाँनिर राखेका छौँ। र विशेष गरिकन भन्नुपर्दाखेरि यसको मुख्य औचित्य भन्नुपर्दाखेरि चाहिँ किन हामीले यो माघे मेला गर्नु पर्यो भन्ने विषयमा हामी जानु पर्दाखेरि चाहिँ विशेष गरिकन हामीले यो माघे मेला सँगसँगै हामीले विशेष यो जुन चाहिँ कुचे डाँडा भन्ने यो जो जग्गा छ, यो एकदमै यहाँबाट चाहिँ एकदम मनोरम दृश्यहरू देखिन्छ है। यो भेगलाई चाहिँ यो जग्गालाई चाहिँ हामीले भविष्य दिनहरूमा चाहिँ एउटा टुरिस्ट स्पटको रूपमा हामीले यसलाई परिणत गर्न हामी चाहिरहेका छौँ। र विशेष सो गर्नाले चाहिँ यहाँ गाउँको धेरैजना बेकारी हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा स्वरोजगार एउटा हामीले दिने एउटा त्यस्तो किसिमको हामीले भविष्य दिनहरूमा सोच राखेका छौँ। र विशेष गरिकन हामी भविष्य दिनहरूमा यो कुराहरूलाई जुन यो माघे मेलाहरू छ अनि साथसाथै हामीले गर्नुपर्ने कतिवटा कामहरूलाई हामी निरन्तरता दिने हामी प्रयास गर्नेछौँ।
लोअर लिङतेन प्राथमिक पाठशालामा आज निशुल्क आँखा जाँच शिविरको आयोजना गरियो। लोअर लिङतेन युवा संघको मुख्य आयोजना तथा सिलगढी ग्रेटर लायन्स अस्पतालको सहयोगमा यो निशुल्क आँखा जाँच शिविरको आयोजना गरिएको हो, जसमा लगभग 40 जना आँखा रोगीहरूले निशुल्क जाँच गराए।
तल्लो लिङतेन युवा सङ्घको आयोजनामा हामीले एउटा आँखा शिविर, निशुल्क आँखा जाँच लिङतेन प्राइमेरी स्कुलमा गरेका थियौँ, जसमा हामीले 40 जना रोगीहरूलाई सेवा पुर्याउन सक्यौँ भने 8 जना रोगीहरूलाई चस्माको व्यवस्था पनि गरिदिएका छौँ। साथै यस कार्यक्रमको लागि हामीलाई छिमेकी गाउँ लोअर कोलबुङका युवा सङ्गठनका साथीहरूले पनि धेरै मद्दत गरेका छन्। धन्यवाद।
टाटा मुम्बई म्याराथनमा सहभागिता जनाउन आज रन विथ रोशनी टोली कालेबुङबाट प्रस्थान भयो। रोशनी राईले प्रतियोगिताबारे जानकारी गराउँदै रन विथ रोशनी टोलीले 9 चोटि धावकहरूलाई उक्त प्रतियोगितामा सहभागी गराउन लगेको बताइन्।
नमस्ते, हामी टिम रन विथ रोशनीबाट आज टाटा मुम्बई म्याराथनको लागि मुम्बई जाँदैछौँ। यसपालि टोटलमा हामी 19 जना रेजिस्ट्रेसन गरेको थियौँ, तर 3 जनाको चाहिँ उनीहरूको अब डोमेस्टिक प्रब्लम भएकोले गर्दाखेरि रनर्सहरू जानु सकेन। अनि एकजना विकास भुजेल भाइ, जसले चाहिँ बेङ्गलोर 10K मा पनि जितेको थियो है, एयरटेल दिल्ली हाफ म्याराथन 10K मा पनि जितेर आएको थियो। अनि भर्खरै टाटा स्टिल कलकत्ता 25 किलोमिटरमा पनि 10K गर्दाखेरि उसले उसको एकदमै राम्रो पर्फर्म गरेको थियो। अनि टाटा मुम्बई म्याराथन जानुको लागि पनि रेजिस्ट्रेसन भइसकेको, तर ऊ चाहिँ क्रस कन्ट्री नेसनल च्याम्पियनसिपमा सेलेक्ट भएकोले गर्दाखेरि 19 जनवरीमा मुम्बई म्याराथन छ, त्यही दिनै उसको नेसनल च्याम्पियनसिप पनि क्रस कन्ट्री पनि भएकोले गर्दाखेरि चाहिँ हामीसँग जानु सकेन। अनि त्यसले गर्दाखेरि चाहिँ हामी टोटलमा 16 जना छौँ। 16 जना मध्येमा चाहिँ 5 जना चाहिँ सिनियर्सहरू जानुहुँदैछ, जस्तै अनिता नादिक म्याम जानुहुँदैछ, सुनिता भुटिया म्याम, सरस्वती दिदी, हनी प्रधान म्याम जानुहुँदैछ, अनि एनिरा फिपन सिक्किम युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ। उहाँ 5 जना चाहिँ उनीहरूको आफ्नै खर्च गरेर जानुहुँदैछ। अनि 5 जना बाहेक अरूलाई चाहिँ हामीले रन विथ रोशनी फाउन्डेसनले स्पोन्सर गरेर लगिरहेको छौँ। अनि यो पालि चाहिँ हाम्रो नौौँ वर्ष भयो, 2012देखि चाहिँ लगातार रन विथ रोशनी फाउन्डेसनले चाहिँ सपोर्ट गरेर रनर्सहरूलाई मुम्बई लगिरहेको छौँ। अनि मुम्बईमा जाँदाखेरि हाम्रो मुम्बई मात्र होइन, जुनै पनि हाम्रो अल एक्रस इन्डियामा म्याराथनमा जाँदाखेरि चाहिँ हाम्रो स्लोगन छ, we are Gorkhas, proud to be Indian. हामी यही स्लोगन भएको टी सर्ट लगाएर चाहिँ हामी मुम्बईमा 19 जनवरीमा कुदिराखेको हुन्छौँ। अनि यसपालि चाहिँ हामीलाई के भन्छ, हामीलाई एक्चुली यसपालि मात्र होइन, बेङ्गलोरको के भन्छ 10 किलोमिटर गर्दा अनि यो मुम्बई म्याराथन गर्दाखेरि पनि T10 स्पोर्ट्सले चाहिँ हामीलाई रनिङ टी सर्ट स्पोन्सर गरिदिनु हुँदैछ। त्यसमा चाहिँ हाम्रो स्लोगनै छ है, run with Roshni, we are Gorkhas, proud to be Indian भएको स्लोगन भएको टी सर्ट हामीलाई स्पोन्सर गरिदिनु हुँदैछ। त्यो स्लोगन भएको टी सर्ट लगाएर नै हामी मुम्बईमा गएर रनिङ गरिराखेको छौँ। अनि हाम्रो मेन भिजन चाहिँ अब ओलम्पिकसम्म यो स्लोगनलाई लगेर चाहिँ जाने हाम्रो भिजन हो। अनि यसमा हामीलाई अहिलेसम्म जति पनि के हामीलाई सपोर्टर्सहरूले सहयोग गरेर है 9 पल्ट 9 वर्ष भइसक्यो रेगुलर मुम्बईमा है, अल अक्रस इन्डियामा पनि अरू थुप्रै म्याराथनहरूमा पनि लगेर हामीलाई जानुको लागि सपोर्ट गरिराखेको छन्। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हामीलाई अझै पनि यस्तो सहयोगहरूको धेरै नै जरुरत छ है। तपाईँहरूले कसैले पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो run with Roshni Facebook page छ है, हामीलाई कन्ट्याक्ट गरेर हामीलाई सहयोग गरिदिनुहोस् भन्ने अपिल पनि गर्दछौँ। अनि आज चाहिँ हामी ट्रेनबाट जाँदैछौँ। हामी आधा ग्रुप अनि सिनियर्सहरू जति पनि हुनुहुन्छ उनीहरू आफ्नै खर्चमा चाहिँ फ्लाइटबाट पर्सिको दिन आउनुहुँदैछ। अनि 17 तारिक हामी एक्सपो जान्छौँ, 18 तारिक रेस्ट गर्छौँ, 19 तारिक हामी मुम्बई म्याराथन गरेपछि 20 तारिक हामी नयाँ रनर्सहरू पनि छ, नयन भयो, रोहित है, विवेक भाइ एनजिपीमै आउँदैछ, पन्दमित बहिनीहरू चाहिँ फर्स्ट टाइम उनीहरूलाई चाहिँ हामीले टिमले लगेर जाँदैछौँ। उनीहरू चाहिँ अस्ति 1 मेमा भएको कालिम्पोङ हाफ म्याराथनमा सेलेक्सन भएपछि चाहिँ मुम्बई जाने मौका पाएको हो। समीक्षा बहिनी हामीसँग कोलकाताबाट नै जोडिनु हुँदैछ है। यसरी चाहिँ हामी चाहिँ टोटल अब 19 जना जानुपर्नेमा 4 जनाको कतिपय कारणवशले हामीसँग जानु पाएन। अनि हामी टिम लगेर चाहिँ मुम्बई गइरहेको छौँ। अनि तपाईँहरूको शुभकामना अनि तपाईँहरूको सहयोगको पनि आशा गर्दै यहाँबाट बिदा लिँदैछौँ। Thank you so much.
Akhil Bharatiya मध्यदेशीय महिला समितिले आज दार्जिलिङ जिल्ला अस्पतालमा उपचाराधीन रोगीहरूलाई कम्बल अनि बिस्किट वितरण गर्यो। यो संगठनले वर्षेनी यस प्रकारको सामाजिक कार्य गर्दै आइरहेको छ, जसमा संगठनकै सदस्यहरूले आफ्नै खर्चमा यस प्रकारको कार्य गरिरहेको संगठनले बताएको छ।
उहाँहरूले सेवा गरेको यो चाहिँ।
महिला समितिबाट सबैलाई नमस्कार। म अखिल भारतीय मध्यदेशीय महिला समितिको प्रेसिडेन्ट बिमला गुप्ता। आज हामीले हरेक साल कहीँ न कहीँ केही न केही गरेर आएकै छौँ। योपालि चाहिँ हामीलाई हस्पिटलमा गर्ने एकदमै मन लाग्यो। यहाँ धेरै गरिब दुखी असहायहरू छ, उनीहरूलाई कम्बल र बिस्किट वितरण गर्दैछौँ हामीले। यो हाम्रो आफ्नै बलबुतेमा हामीले गर्छौँ, कसैको सहायता छैन, कसैको केही छैन, हाम्रो आफ्नो कन्ट्रिब्युटमा गर्छौँ।
सुन्नुहोस् न, तपाईँहरूको मैले अहिले भर्खर मात्रै चाल पाएँ, तपाईँहरूको सदस्यमा 22 जना मात्रै छ है, तर 22 जनामा कसैको सहायता पनि छैन।
22
तपाईँहरूले कस्तो प्रकारले म्यानेज गर्नुहुन्छ यस्तो कार्यहरू?
हजुर, हामी आफै 22 मेम्बरमा आफै कन्ट्रिब्युट गर्छौँ, त्यहाँबाटै हामीले गर्छौँ।
दिजिए दिजिए दिजिए, यता पनि दिनुहोस्।
अखिल भारतीय मधेसिया वेस्ट महिला समिति,
ये कब इस्टाब्लिश हुआ और ये क्या क्या काम करते हैं?
ये 2005 में हम लोग का महिला समिति स्थापित हुआ था और हर साल हम लोग अनाथ आश्रम हुआ या किसी तरह का भी जहाँ जरूरत पड़ता है जरूरतमंदों को, और इस साल हम लोग हॉस्पिटल को चुने हैं क्योंकि पता चला कि कई गरीब ऐसे होते हैं जिनके पास नहीं है, इस कारण से हम लोग हॉस्पिटल चुने, उनको कम्बल वितरण किया जाए। जो असहाय है, जो निडी है, नीडी पर्सन, उनके लिए हम लोग दे सकते हैं।
आप लोग को कैसे पता चला कि हॉस्पिटल में आशा बहुत एडमिट है? तो
हम लोग हॉस्पिटल आए थे तो देखने में कुछ ऐसा लगा पहले, फिर हम लोग बात किए, फिर डीएमओ से बात किए, कई लोगों से, तो पता चला कि ऐसे कई निधि हैं जिनके पास नहीं होता है कंबल। तो फिर हमारे मन में विचार उठा कि हम लोग ये काम इस बार इस यहाँ करें इस साल। तो जब बात की है डीएमओ से तो उन्होंने बताया कि जो निधि है हम लोग खुद दे देंगे, जबकि हम लोग ये बोले थे कि हम लोग खुद अपने हाथ से वितरण करेंगे, तो उन्होंने कहा कि जो निधि है हम लोग दे देंगे।
इससे पहले आप लोग ने कहाँ कहाँ ऐसा काम किया है?
अनाथ आश्रम में एक जो ओल्ड एज अनाथ आश्रम है वहाँ पर, एक चिनलैंड का जो बेथानी स्कूल के बगल में गरीब बेथानी वहाँ पर, और फिर महाकाल के सामने जो बैठते हैं निधि लोग उनको।
हाँ।
नमस्कार सबैलाई। हामी दार्जिलिङको तकदा रङबिरङ्गी अन्तर्गत बडा पुबुङ बस्तीबाट आएका हौँ। त्यहाँ चाहिँ हाम्रो जम्मा 14-15वटा समाज मिलेर चाहिँ यसपालि भव्य रूपमा आध्यात्मिक कार्यक्रम गर्न गइरहेछौँ सप्त दिवसीय। त्यो चाहिँ हो श्रीमद् भागवत महापुराण। अनि श्रीमद् भागवत महापुराण डल्लै 14वटा समाज अनि एक्स आर्मी एसोसिएसन लगायत सम्पूर्ण युथ क्लब अनि धार्मिक साहित्यिक सङ्गठनहरू मिलेर 14वटा चाहिँ एउटा कमिटी फर्म गरेर चाहिँ बडा पुबुङ सार्वजनिक साप्ताहिक श्रीमद् भागवत महापुराण पूजा समारोह आयोजन मूल समिति गठन गरेका छौँ। त्यो कार्यक्रम चाहिँ आगामी 20 जनवरी चल्न गइरहेछ र त्यसको चाहिँ म सुनिल राई महासचिव हुँ।
यसै गरी
नमस्कार सबैलाई। बडा पुबुङ बस्ती सार्वजनिक साप्ताहिक श्रीमद् भागवत महापुराण समारोह आयोजन मूल समितिको म प्रेसिडेन्ट दिलकुमार छेत्रीबाट यस सबै च्यानललाई मेरो न्यानो स्वागत जनाउँदै म केही दुई शब्द बोल्न गइरहेछु। हाम्रो यो मूल मकसद चाहिँ के हो भने एक गाउँलाई एकतामा ल्याउने अनि हाम्रो कतिवटा अकाल मृत्युहरू भएर मरेको मान्छेहरूको त्यसमा शान्ति, आत्माले एकदमै शान्ति पाओस् भनी। अर्को कुरा यो 12 समाज अनि 2 सङ्गठन गर्दा 14वटा मिलेर हामीले यो यसलाई पुरा गर्न गइरहेको छौँ। र मलाई लाग्छ हामीले जति पनि कलेक्सन गरेका छौँ उहाँहरूलाई आमन्त्रित गर्दै आइदिनु हुने एकदम विनम्र निवेदन गर्दछु।
दिवसीय श्रीमद् भागवत महापुराणमा हामीले ज्ञान, भक्ति तथा आध्यात्मिक एउटा विकास सँगसँगै गाउँको अन्य विषयहरूलाई पनि समेट्ने गरेका छौँ। त्यसमा पुबुङ बस्तीकै आफ्नै गाउँमा हुर्की आफ्नो मेहनत, निष्ठा र परिश्रमले एउटा समाज मात्र नभएर आज देशलाई नै टेवा पुर्याउन सक्षम बनेका केही हाम्रा हस्तीहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले सम्वर्धना गर्ने कार्यक्रम पनि गरेको छु र उहाँहरू हुनुहुन्छ डाक्टर सुमन छेत्री, जसले भर्खरै डक्टरेट पास गर्नुभएको, उहाँ हाम्रो एउटा पुबुङ बस्तीको गौरव, उहाँलाई नै हामी सम्वर्धना गर्दैछौँ। त्यसरी नै अर्को डक्टरेट हुनुहुन्छ डाक्टर आदित्य मोक्तान, उहाँलाई पनि हामी सम्वर्धना गर्दैछौँ। त्यसरी नै श्री अनुप राई, जसले चाहिँ सर्वप्रथम पुबुङमा एउटा निजी मिडिया बडा पुबुङको सेरोफेरो खोलेर पुबुङको एउटा गौरव बढाएको छ भने अब उहाँ एउटा स्के लाइफमा कार्यरत हुनुहुन्छ र भाइलाई पनि हामी सम्वर्धना गर्दैछौँ। त्यसरी नै आन्ध्र प्रदेशमा जन्मिएर आफ्नो पुबुङलाई एउटा कर्म क्षेत्र बनाई पुबुङलाई माथि लाने काम गर्नुहुने अर्का समाजसेवी एस रघुपति नाइडू, जसलाई हामी एउटा स्थानीय भेगमा भेना भनेर बोलाउँछौँ, उहाँलाई पनि हामीले सम्वर्धना गर्ने एउटा निदो गरेका छौँ भने त्यसरी नै हुनुहुन्छ लेफ्टिनेन्ट मन्जिल राई, जसले भारतीय सेनामा एउटा कमिसनमा भर्खरै उहाँले आफ्नो लेफ्टिनेन्टको कोर्स पुरा गरिसक्नु भएको छ। त्यसरी नै अर्का हुनुहुन्छ क्याप्टन निशा भुजेल, जो आज एउटा पुबुङको गौरव बनी भारतीय सेनामा कार्यरत हुनुहुन्छ, उहाँहरू दुवैलाई पनि हामी पुबुङको पक्षबाट सम्वर्धना गर्दैछौँ भने अर्को हुनुहुन्छ सन् 80, 82, 83 देखिको एउटा शैक्षिक क्षेत्रमा आफ्नो योगदान दिई भर्खरै अवकाश प्राप्त हुनुहुने आदरणीय सर श्री अशोक कुमार तामाङ, उहाँलाई पनि हामी सम्वर्धना गर्दैछौँ भने पुबुङ बस्तीमा सर्वप्रथम फिल्म डाइरेक्टर गर्ने एउटा युवा भाइ जो आज मुम्बईमा फिल्म इन्डस्ट्रीमा कार्यरत हुनुहुन्छ, श्री अविनाश रोका, उहाँलाई पनि हामी सम्वर्धना गर्दैछौँ। अनि अर्को हुनुहुन्छ श्री विवेक निलम ठकुरी, एउटा पेसाले सेनामा कार्यरत भए तापनि सङ्गीतको क्षेत्रमा उहाँले जुन चाहिँ एउटा योगदान दिई पुबुङको नाम उच्च गराउनु हुँदै भएको छ, उहाँलाई पनि हामी यो कार्यक्रममा सम्वर्धना गर्दैछौँ भने पुबुङ बस्ती अथवा त्यस भेगमा शैक्षिक क्षेत्रमा जुन चाहिँ आज एउटा पुबुङले एउटा गौरव प्राप्त गरेको छ, त्यसको पछाडि एउटा दह्रो भई उभिनु हुने एकजना शिक्षा अनुरागी व्यक्तित्व श्री बीबी दाहाल, उहाँलाई पनि हामी सम्वर्धना गर्दैछौँ। त्यसरी नै भर्खरै रिलिज भएर ख्याति कमाएका एउटा फिल्म लभ you हमेसा, यसका डाइरेक्टर तथा निर्माता द्वय श्री मिलन गुरुङ अनि यौवन गुरुङ, उहाँहरू पनि पुबुङ बस्तीकै एउटा उत्पादन हुनाले उहाँहरूलाई पनि हामीले सम्वर्धना गर्दैछौँ। यस प्रकारले हामीले जम्मा यस कार्यक्रममा 12 जना व्यक्तित्वहरूलाई सम्वर्धना गर्दैछौँ। धन्यवाद।